पनि फुलेको छ, मजाको देख्दो रहेछ। कम्मरदेखि चाहिँ खुट्टासम्म पुग्दो रहेछ पपाकै अन्त है। सागको डुकु चाहिँ यति टिपे पानी झरीमा। पानी सागको पत्ता हेरिहाल्नुहोस् है, सागको पत्ता। आम्मामामा, कत्रो चाहिँ होला। आज चाहिँ पानी पऱ्यो है बिहान बिहानै। चिन्डेको अचार रेडी भयो मेरो चाहिँ। यो चिन्डेको अचार, सागको डुकु है, आलु फ्राईसँग चाहिँ। कोपी फल्न थाल्यो मजाले, फुलकोपी हेर्नु। चियापाती पनि टिप्न थाल्यो ममाले चाहिँ। लु हेलो फ्रेन्ड्स, टासी देले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा झैँ म आफ्नो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। गाउँको भाइ भुप्देन शेर्पा र उहाँको टिमले चाहिँ भर्खरै मात्र एउटा नयाँ उहाँहरूको गीती एल्बम निकालेको छ। एकदम त्यसको छायाङ्कन पनि एकदम राम्रो भएको छ। आजभोलि प्रायः जस्तो सबैले नै युट्युबतिर है म्युजिक भिडियोहरू पुरा रिलिज गरिरहन्छ, जसमा अब माया प्रेम, मिलन बिछोड है, दुःख हाँसो रोदन, यो सम्पूर्ण कुराहरू समेटेर नै प्रायः सबैले नै अब गीती एल्बम भनेपछि सम्पूर्णले त्यसरी नै भिडियो बनाउँछ। र भाइहरूले पनि एकदम राम्रो मिहिनेत गरेर बनाएको छ। भाइहरूको चाहिँ छायाङ्कन अलिक फरक टाइपको छ। यसमा चाहिँ भाइहरूले अब एकदम वेस्टर्न टाइपको भिडियो बनाउनु खोजेको छ, एकदम राम्रो कोसिस छ। यसमा चाहिँ भाइहरूले अब एकदम हाम्रो चाहिँ अब छोराछोरी है, केटा र केटीमा माया प्रेम भएर बिछोड भएको या त पैसा रुपियाँको कमी बेसीले या त कुनै पनि अब जातपातको भेदभाव आदिहरूले गर्दा छुटेको हेन तेन त्यो टाइपकोहरू प्रायः सबैले नै कन्टेन्ट बनाउँछ नि त गीती एल्बम चाहिँ है। तर भाइहरूले चाहिँ अब ड्र्याकुला भनौँ न, भ्याम्पायर टाइपको जोसँग चाहिँ उहाँको प्रेम बसेर चाहिँ उहाँहरूले सारा कुरा बिर्सेर प्रेममा लीन भएको एकदम भ्याम्पायरसँग त्यो टाइपको देखाउनु खोजेको छ। अब त्यो चाहिँ मलाई लाग्छ फरक टाइपको कन्टेन्ट हो, तपाईँहरूलाई फरक कोसेली भाइहरूले पस्केको छ तपाईँहरू सामु है। यसलाई चाहिँ तपाईँहरूले माया गरिदिनु होला है। म भाइको एल्बमको जुन चाहिँ यो लिङ्क छ त्यो चाहिँ मेरो डिस्क्रिप्सनमा पनि राखिदिन्छु। म अलिअलि तपाईँलाई देखाएकै छु है, मेरो ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ होला। र फुल भिडियो चाहिँ लिङ्कमा छ, डिस्क्रिप्सनमा छ, तपाईँहरू गएर प्लिज प्लिज त्यहाँ गएर हेरिदिनु होला, माया गरिदिनु होला, फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो गाउँको भाइहरूले एकदमै राम्रो मेहनत गरेको छ। मेरो तर्फबाट पनि भाइहरूलाई बधाई अनि भक्कुचुर शुभकामना भन्न चाहन्छु। र तपाईँहरूले कृपया डिस्क्रिप्सनमा गएर भिडियो हेरेर सपोर्ट गरिदिनु होला। कोपी फल्न थाल्यो मजाले, फुलकोपी हेर्नु सप्रेको। आम्मामामा, लु फुलकोपी चाहिँ यस्तो हुँदैछ हेर्नुहोस् है, सप्रेर डल्लो परेर पनि यिनीहरू चाहिँ भित्र निस्किनु खोज्दैछ, यिनीहरू चाहिँ ए निस्के भित्र। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ, साइजमा सानो भए पनि है। आज चाहिँ पानी पऱ्यो है बिहान बिहानै। ल गाडी आएछ, स्कुल लाग्यो नानी पनि। सागको डुकु चाहिँ यति टिपे पानी झरीमा पानी पर्दैछ आज चाहिँ। बिहानदेखि पानी परेको सिम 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 है। यो मसिनो डुकु क्या, रलपल डुकु, ठुलो जति चाहिँ पहिला टिपेर खाइसकेको। अब यहाँमा चाहिँ ए मसिनो उम्रिन्थ्यो, तर यो पनि दामी हुँदो रहेछ। यो त म झन् डुकु खानु चाहिँ। ल यति चाहिँ टिपेँ मैले। पानी पर्दैछ, डुकु चाहिँ मैले यति बनाएँ। अब चाहिँ म यो डुकु पर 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 भुट्छु। पाक्यो मेरो सागको डुकु पनि। लु पत्ता हेरिहाल्नुहोस् है, सागको पत्ता। आम्मामामा, कत्रो चाहिँ होला, हेरिहाल्नुहोस्। ल कम्मरदेखि चाहिँ खुट्टासम्म पुग्दो रहेछ पपाकै अन्त आम्मामा है। साग त यो हो नि त, पत्ता त। बोट चाहिँ यहाँ छ यसको, हेर्नु नि बोट यहाँ। आम्मामा लु केराको पत्ता जत्रो छ नि त। ढुक्कुरले चामल खाँदैछ यहाँनिर। लु सिस्नु पनि टिपेर ल्याएँ मैले। यो चाहिँ सिस्नुमा हाल्ने चिप्ले हो। यो चाहिँ चिप्लो हुन्छ, भेन्डीको काम गर्छ, भेन्डी छैन पनि हुन्छ। र हाम्रो गाउँघरमा चाहिँ प्रायः जस्तो यही चिप्ले अन्त लाफे, लाफे भन्ने पनि पाउँछ, ठुल्ठुलो पत्ता भएको, त्यो र यो चिप्ले युज गर्छ सबैले नै, यही प्रयोग गर्छ सिस्नुमा हाल्दा चाहिँ। यो हेरिहाल्नुहोस्, पातलो सिस्नु र चिप्ले। अब यसको चाहिँ दाल, सिस्नुको दाल मजाले बनाएर खानुपर्छ। ल सिस्नु पकाउनु थाल्यो ममाले त्यहाँ चुलामा। आगोमा पकाएको सिस्नुको पनि दामी हुन्छ फेरि। आम्मामा। सिस्नु रेडी भयो, सिस्नु लु। अब भात र सिस्नु खाइन्छ दामी। अब सिस्नु खाइन्छ हरप हरप, क्या दामी भएछ।
मलाई झन् लागेन।
ल अर्ग्यानिक सब्जी कस्तो रहेछ पा सिस्नो? दामी। ममा झन् अब ढिँडोसँग है।
मजा आउँछ।
घिउ हाल्नु भयो?
हाले।
चिन्डेको अचार सिस्नो।
सिस्नोमै हाले।
मान्छे धेरै बलियो हुन्छ।
त्यही त। चियापाती पनि टिप्न थाल्यो ममाले चाहिँ। लु स्याङ्गो गएको जस्तो देख्छ तपाईँलाई।
अँ, त्यस्तै छ।
आयो।
त्यसको छोरी पो कस्तो हुन्छ?
चियापाती चाहिँ अहिले नयाँ योपालिको मजाको यसलाई चाहिँ अब सुकाउनुपर्छ यसरी ओइलाउनुको लागि। यो ओइलेपछि चाहिँ हातेपाती घरमै फेरि चियापाती सुरु भयो। चियापत्तीको हाम्रो सिजन घरमै। चिन्डे चिन्डे आउनुहोस् है चिन्डे टिप्नु। चिन्डे चाहिँ मजाले डुक्को हान्दैछ हेर्नुहोस् है। अब चाहिँ चिन्डे टिपेर अचार बनाउनु पर्छ आज चाहिँ। यत्तिको चाहिँ मजा आउँछ खानु। ठ्वाक। हेर्नुहोस् है चिन्डे चाहिँ कलिलो, यत्तिको चाहिँ मजा आउँछ खानु चिन्डे उसिनेर। अब चाहिँ म यसको अचार बनाउँछु आज, तपाईँलाई पनि देखाउँछु। हेर्नुहोस् है चिन्डेको अचार कसरी बनाउँदो रहेछु म। दर्शनी पनि फुल्न थाल्यो हाम्रो दर्शनी फुल। लु चिन्डे चाहिँ पाक्यो उसिनेर। अब यसलाई चाहिँ मसिनो काट्नुपर्छ, त्यहाँबाट चाहिँ मजाले यसको चाहिँ अचार बनाएर खानुपर्छ। चिन्डेलाई चाहिँ अब बोइल गरेको बादमा चाहिँ यसरी टक्कै निकाल्नुपर्छ, त्यहाँबाट चाहिँ एकछिन सुकेर चाहिँ चरक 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 मसिनो काट्नुपर्छ। त्यहाँबाट चाहिँ प्याज टमाटरहरूसँगै यसलाई पनि मेरिनेट गर्नुपर्छ। अहिले म तपाईँलाई देखाउँछु, हेर्दै गर्नु होला। चिन्डेको अचार रेडी भयो मेरो चाहिँ। यो चिन्डेको अचार चाहिँ बनाउनु एकदम सजिलो छ, एकदम मिठो पनि हुन्छ। यसमा चाहिँ तपाईँले प्याज हाल्नुपर्छ, टमाटर हाल्नुपर्छ, अन्त चिन्डे बोइल गरेर हाल्नुपर्छ। त्यहाँबाट चाहिँ तिल, सिलाम, सेर्केम केही पनि हालेर त्यहाँबाट काँचो तेल हाल्नुपर्छ। त्यहाँबाट चाहिँ तपाईँले खोर्सानी हालेर मजाले मेरिनेट गर्नुपर्छ यसलाई। आम्मा, यसको चाहिँ एकदमै मिठो, एकदमै मिठो टेस्ट आउँछ चिन्डेको चाहिँ। जसले पनि खानुभएको छ उहाँलाई यसको स्वाद थाहा छ है। नखानु भने चाहिँ एकपल्ट घरमा ट्राई गर्नु होला, एकदमै दामी हुन्छ चिन्डेको अचार चाहिँ। चिन्डेको अचार, सागको डुकु है, आलु फ्राईसँग चाहिँ खाना खाँदैछु म चाहिँ बेलुकाको। चिन्डेको अचार चाहिँ दामी भएछ। आम्मामा, टेस्टी, अर्ग्यानिक मात्रै छ हेर्नु नि, चिन्डेको मुन्टा, सागको मुन्टा कस्तो मिठो।